देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गीत रिलिजमा उपस्थित भएको छौँ। यहाँहरू सबैलाई म स्वागत गर्छु। यहाँहरू तपाईँ सञ्चारकर्मी पत्रकार साथीहरूलाई साक्षी राखेर आज दोस्रो गीत सार्वजनिक गरिँदैछ र यो गीतको सङ्गीतकार गायक अर्जुन पोखरेलजी हुनुहुन्छ। अहिलेको जल्दो बल्दो सङ्गीतकार, हिट सङ्गीतकार, फिट सङ्गीतकार, सङ्गीतकार मात्रै होइन राम्रो गीतकार पनि, राम्रो गायक पनि हो उहाँ। सबैभन्दा पहिला म सङ्गीतकार गायक अर्जुन पोखरेललाई अगाडि बोलाउँछु। गीत जति जति हिट हुन्छ अर्जुन पोखरेलजीको शारीरिक बनावट पनि त्यति नै फिट हुँदै जान्छ र हिट र फिट दुवै हो अर्जुन पोखरेल। अर्जुन पोखरेललाई मैले अगाडि किन यसरी बोलाएँ भन्दा आजको यो दिन भनेको अर्जुन पोखरेलको दिन हो। अर्जुनजीकै एउटा सर्जकको सिर्जना जतिखेर आउँछ त्यही नै जन्मदिन हो र आज उसको जन्मदिन हो। र पिंजडा ब्याक अगेन माघको 4 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। अब यो फिल्मको निर्देशक हिमाल केसीलाई म अगाडि बोलाउँछु। द्वन्द्व निर्देशक, फिल्म निर्देशक हिमाल केसी आफैमा एउटा ब्रान्ड बनिसकेका छ। हिमाल केसीको आफैमा राम्रो कलाकार पनि हो हिमाल केसी, बहुआयामिक व्यक्तित्व। र पिंजडा फिल्म आजभन्दा 19 वर्ष अगाडिको फिल्मको कुरा गर्ने हो भने त्यतिखेर द्वन्द्व निर्देशकमा उहाँले असिस्टेन्ट गर्नुभएको थियो, एनबी महर्जनलाई साथ दिनुभएको थियो। त्यतिखेर असिस्टेन्ट फाइट डिरेक्टर हुनुहुन्थ्यो। आज पिंजडा ब्याक अगेनको उहाँ निर्देशक हुनुहुन्छ, फाइट डिरेक्टर हुनुहुन्छ। यो सफलता अझ बढी चुलिँदै जाओस्, एकचोटि जोरदार ताली हिमाल केसीका लागि। फिल्मको निर्माताहरूको कुरा गरौँ। निर्माता धेरैको साथ छ। रोहित पुरी, रोहितजी अगाडि आउनका लागि आग्रह गर्छु। गोविन्द गैरे, चन्द्र छेत्री निर्माताजीहरूलाई म अगाडि बोलाउँछु। कार्यकारी निर्मातामा सुशान्त श्रेष्ठ, बसन्त शर्मा र यो चलचित्रको प्रस्तोता श्रीराम बराल। श्रीरामजी। चलचित्रको स्क्रिप्ट मौनता श्रेष्ठ, मौनताजी उहाँ अस्वस्थ नै हुनुहुन्छ। पहिला पनि गीत रिलिजको बेलामा पनि उहाँ अस्वस्थ हुनुहुन्छ भनेर मैले भनेको थिएँ। शीघ्र स्वास्थ्य लाभको कामना मौनताजीलाई। यो फिल्मको सिनेमेटोग्राफर सौरभ लामा, सौरभजी। एडिटर बनिश शाह, मिलन श्रेष्ठ। नाम आफैमा प्रमाणित नाम हो, धेरै कुराहरू मैले जोडिराख्नु पर्दैन। सङ्गीतकार यो फिल्ममा 3 जना हुनुहुन्छ। अर्जुनजीको मैले कुरा गरिहालेँ, आज उहाँको गीत सार्वजनिक गरिँदैछ। राजन राज शिवाकोटी अनि बसन्त सापकोटा, 3 हस्ती सङ्गीतकारहरू, सर्वाधिक चर्चित लोकप्रिय सङ्गीतकारहरूको सङ्गीत यो चलचित्रमा समेटिएको छ। कोरियोग्राफरमा रामजी लामिछाने, रामजी आफैमा राम्रो निर्देशक। चिफ एडी नवराज शर्मा, नवराजजी। पब्लिसिटी डिजाइनर सुन्दर श्रेष्ठ, सुन्दर दाई म आमन्त्रण गर्छु यहाँलाई। डिजिटल पार्टनरमा बुढा सुब्बा, नवराज गिरीजी, नवराजजी। ड्रेस डिजाइनर सुनिता श्रेष्ठ, सुनिताजी उहाँ पनि अनुपस्थित हुनुहुन्छ। अब म कलाकारको नाम लिन चाहन्छु, निखिल उप्रेती। निखिलजीको नाम लिँदै मात्रै पनि पुग्छ क्या, अरू केही जोड्नै पर्दैन। अब केही समय पछाडि हामीले निखिलजीलाई के पनि भन्नुपर्छ भन्दा सदाबहार नायक निखिल उप्रेती भनेर, भर्सटाइल नायक निखिल उप्रेती भनेर हरेक किसिमको भूमिकामा फिट हुँदै जानुभएको छ। जति जति उमेर बढ्दै गएको छ त्यति त्यति फिट र हिट हुँदै जानुभएको छ। यो फिट र हिट हुने क्रम अझ बढी बढोस् र यो सदाबहारपन अझ बढी आओस्, म यहाँलाई शुभकामना दिन चाहन्छु। त्यहाँमाथि सर्लाहीका मान्छे हत्तपत्त बुढो हुँदैनन्, उखुको प्रभाव छ। निखिलजीको यो कुराकानीपछि अब म सारा सर्पाइलीलाई आमन्त्रण गर्छु, चलचित्रको नायिका, प्रतिभाशाली नायिका साराजी। अर्को सशक्त कलाकार पुकार भट्टराई, पुकार दाई र पुकार दाईले निर्देशन गरेको चलचित्र पनि अब चाँडै आउँदैछ, गुनगुन। दाईलाई निर्देशकको रूपमा अहिलेदेखि शुभकामना, त्यो सफलता मिलोस्। सुस्मिता केसी अर्को कलाकार यो चलचित्रको। सुन्दर श्रेष्ठ, सुन्दरजी निकै राम्रो अभिनय गर्ने कलाकार, उहाँको सकस अहिले प्रदर्शन भइराखेको छ, सफलताको लागि शुभकामना। प्रदीप दाहाल, अर्को कलाकार प्रदीप दाई, यहाँलाई म आमन्त्रण गर्छु। ज्याक श्रेष्ठ अर्को कलाकार, सुशान्त श्रेष्ठ यो फिल्मको कलाकार। अब बाल कलाकारको नाम लिउँ, कुशाग्र भट्टराई, मेरो भतिज। अब कुशाग्रको अनुपस्थितिमा कृष्ण भट्टराई नै बोलाउँ क्या हो ड्याडीलाई, तर ठिक छ। यो मिडिया कोअर्डिनेटरहरू चाहिँ साह्रै शान्त स्वभावको भलाद्मी क्या, अरू बेला जतिसुकै चञ्चलपन देखाए पनि जब जुन दिन आफूले कोअर्डिनेसन गरे हुन्छ त्यो दिन चुप लाएर गमक्क परेर बस्ने। प्रायः सबैमा यही मैले देखाएको छु। आज वैकुण्ठले पनि त्यही गर्यो मेरो भाइ। त्यो रातो ज्याकेट लगाएको त अगाडि फोटो खिच्न भन्थ्यो अघिसम्म, तर आफै तल आएन। नआउने भयो, हराउँछु भन्ने पिर भयो के छ। ओके, अब धेरैजनाको उपस्थिति यहाँ छ। भीम राणा दाईलाई मैले देखेँ, दाई एकचोटि यथास्थानमा उभिदिनुहोस्। हाम्रो सिनियर क्यामेरा पर्सन भीम राणा दाई, उपस्थितिका लागि धेरै धेरै धन्यवाद। पनि आधा पुरा हुने कहिले भन्ने बोलको गीतको भिडियो हेर्दैछौँ। यो गीत आज सार्वजनिक हुँदैछ। सङ्गीत अर्जुन पोखरेलजीको, स्वर अर्जुन पोखरेलजीको, साथमा अन्जु पन्त। अनि यो गीत लेख्ने काम मुक्त उदासले गर्नुभएको छ। मुक्त उदासजी हुनुहुन्छ हामी माझ? कता हुनुहुन्छ? मुक्तजी पछाडि हुनुहुँदो रहेछ। उहाँको आज जन्मदिन भन्ने कुरा मैले थाहा पाएँ। जन्मदिनको धेरै धेरै शुभकामना गीतकार मुक्त उदासलाई।
आगो मात्र होइन, कहिले कडा पनि ल्याउनुपर्छ है। म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ, तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किन पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट्छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल बुद्धि दाई, त्यस्तै गरेर मोहनदास श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो। र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको भए यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद।
गुनगुनाउनलाई पछि नपर्ने अर्जुन आफैले गाएको गीतको चाहिँ गुनगुनाउने कुरा गरेन, केही छैन। तर अहिलेसम्म यो तेस्रो परेछ, ह्याट्रिक पक्का हुने भयो। योभन्दा अगाडि दुईटा गीतहरू सुपरहिट भइसकेका छन् अर्जुनको स्वरमा रहेका। अब यो माइकको कुरो, निखिलजी यता हुनुहुन्छ, नायिकाजी यता हुनुहुन्छ, यतैबाट सुरु गरौँ। झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन उज्याली। अबका लागि सारा।
Thank you so much. आज आइदिनु भएको सबैलाई चाहिँ म फर्स्टमा thank you भन्न चाहन्छु होइन, हाम्रो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो। सेकेन्डली चाहिँ कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउनेछौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Thank you सारा। मेरो मनको पिञ्जडामा त पहिलादेखि नै कैद हो, धेरैको मनको पिञ्जडामा कैद हुनुहुन्छ सारा। को अपराधी हो त्यो? अबका लागि हिमाल केसी।
धन्यवाद नरेशजी। अब धेरै लामो त तपाईँहरूलाई किन टाइम गर्नु र यसपालि पनि दुःख दिएँ, त्यसको लागि सरी होइन। र अबको गीत तपाईँहरूमाझ केही समयपछि अब हामी देखाउने प्रयास गर्छौँ र दर्शकको जति पनि नेपाली चलचित्रलाई माया गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूको कान कानमा गुन्जाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालजीलाई। एक्सन डाइरेक्टर, एक्सन हिरो, तर गीतको मात्रै माहौल बनिरहेछ, साङ्गीतिक माहौल। एकपछि अर्को गीत रिलिज भइरहेछ। यस हिसाबमा पनि बुझ्न सकिन्छ फिल्म विशेष बनेको छ, पिञ्जडा ब्याक अगेन। र उहाँ पहिलो निर्देशक होला जसले यस्तो कार्यक्रम गरेर पत्रकार सञ्चारकर्मी साथीसँग माफी माग्नुहुन्छ, मैले दुःख दिएँ है भनेर। यो दुःख भएको छ र हामीलाई त न्युज बनिएको छ, फुटेज प्राप्त छ, फिल्मको चर्चा गर्न पाछौँ।
घरिघरि फिल्ममा दिँदा भएर एक्सन फिल्म
ओ एक्सन डाइरेक्टर एक्सनको चाहिँ केही त्यस्तो दिन सकेका छैन, खालि मैले अहिले गीत प्रस्तुत गरेँ भन्ने उहाँलाई लागेको छ।
कति गीत देखाउँछ भन्दा डिस्टर्ब भयो।
एक्सन डाइरेक्टरले कति गीत मात्रै रिलिज गर्छ, एक्सन किन देखाउँदैन भन्ने कुरा अरे उहाँको। एकचोटि जोरदार ताली उहाँका लागि।